अब यो शरीर राखेर के काम, यो जीवन राखेर के काम भनेर चाहिँ गोवर्धन शिला आफ्नो खुट्टामा बाँधेर बेरेर अब म आफ्नो प्राण विसर्जन गर्छु भनेर यमुना तिर के अरे राधाकुण्डमा हाम फाल्नुभयो। हेर्नुहोस् है, रियल हो, ब्रजके सन्तमा आउँछ यो कथा। राधाकुण्डमा हाम फालेपछि उहाँ राधाकुण्डको तल खाइ पिँधमा पुग्नुभयो। पिँधमा पुगिसकेपछि अब अचम्म के भयो भन्दाखेरि उहाँलाई अब राधारानीले नै वर्णन आउँदछ, साक्षात् राधारानी करुणामयले नै राधाकुण्डको त्यो जुन पिँधबाट झिकेर ल्याएर किनारमा राखिदिनु भयो। हेर्नुहोस् है, यो रियल हो, किनारमा राखिदिनु भयो र त्यसपछि हातमा एउटा शिलापत्र, एउटा ढुङ्गो भनिन्छ, एउटा यस्तो पातलो खालको ढुङ्गोमा, अनि त्यसपछि आएर उहाँको महाप्रभुको लीलामा जो मुरारी गुप्ता हुनुहुन्थ्यो, मुरारी गुप्ता त हनुमानजीको अवतार मानिनुहुन्छ। कि अब मुरारी गुप्ता पनि मञ्जरी हुनुहुन्छ? अवश्य मञ्जरी हुनुहुन्छ, मुरारी गुप्ता पनि मञ्जरी हुनुहुन्छ। अनि महाप्रभुको लीलामा अद्वैत आचार्य प्रभु, उहाँ त सदाशिव अनि महाविष्णु भगवानको मिश्रित अवतार हुनुहुन्छ, कि उहाँ पनि मञ्जरी हुनुहुन्छ? हो, उहाँ पनि मञ्जरी हुनुहुन्छ। उहाँको मञ्जरी नाम रहेको छ, मञ्जरी स्वरूप रहेको छ सम्पूर्ण मञ्जरी है। अनि त्यसै गरी आएर अब जो धनञ्जय पण्डित हुनुहुन्छ, उहाँ त सखा हुनुहुन्छ, उहाँ त द्वादश गोपाल मध्येको एक हुनुहुन्छ। अब के उहाँ पनि मञ्जरी हुनुहुन्छ त? उहाँ पनि मञ्जरी हुनुहुन्छ। उहाँको नाम हो मदन मञ्जरी। अचम्म। अनि त्यसो भएदेखि रामानन्द राय, उहाँ त अर्जुनका अवतार अनि फेरि ललिता सखी कतै विशाखा सखीको पनि अवतार भनिएको छ, अनि उहाँ पनि मञ्जरी हुनुहुन्छ? हुनुहुन्छ, उहाँ पनि मञ्जरी हुनुहुन्छ, उहाँको पनि मञ्जरी स्वरूप छ। अनि त्यसपछि जगाई मदाईको नि, जगाई मदाई त यस्ता पापी अपराधी, जगाई मदाईको पनि मञ्जरी स्वरूप छ त, जगाई मदाईको पनि मञ्जरी स्वरूप छ, शास्त्रमा लेखिएको छ। अनि त्यसपछि शिवानन्द सेनको त्यो जुन कुकुर छ नि, जगन्नाथपुरीमा तीर्थयात्राको लागि भनेर गएको, त्यो कुकुरलाई महाप्रभुले आफ्नै हातले प्रसाद खुवाउनु भएको थियो, अनि त्यो कुकुरको पनि मञ्जरी स्वरूप छ, कुकुरको पनि मञ्जरी स्वरूप छ। अचम्म। अनि त्यसो त्यो जङ्गलमा जुन झारखण्डको जङ्गलमा त्यत्रा बाघ भालु चितुवा जनावरहरू, ती जनावरहरू महाप्रभुसँग नाचे, तिनीहरूको पनि मञ्जरी स्वरूप छ, उनीहरूलाई पनि महाप्रभुले मञ्जरी सेवा, मञ्जरी स्वरूप प्रदान गर्नुभएको छ। अनि त्यो जुन सातवटा सप्तताड वृक्ष महाप्रभुले आलिङ्गन गर्नुभएको, जसलाई त्रेतायुगमा श्री रामचन्द्रले बाणले हान्नुभएको थियो, त्यो रुखहरू, ती रुखहरू पनि मञ्जरी बनेका छन्, ती रुखहरू पनि मञ्जरी भए। अचम्म, अचम्म, यो त घोर अचम्म हो। यही त हो महाप्रभुको लीला। महाप्रभु भनेकै अचम्मको अवतार। महाप्रभुको लीला बुझ्न त्यति सजिलो छैन। बरु भगवानका अन्य अवतारहरूको लीला केही केही बुझ्न सकिहाल्ला, तर महाप्रभुको लीलाको तारतम्य हामीले बुझ्नै सक्दैनौँ, कति गहिरो लीला छ। त चैतन्य महाप्रभु उहाँ यो त्रिलोकलाई मञ्जरी प्रेम वितरण गर्न भनेर आउनुभयो। उहाँहरू कुनै उद्देश्यले आउनुभएको होइन। ब्रजको सर्वोच्च अनर्पित, कुनै युगमा कुनै अवतारद्वारा प्रदान नगरिएको यो सर्वोच्च प्रेम भक्तिलाई यो संसारमा कौडीको मालमा बिक्री गर्न आउनुभएको महाप्रभु, कौडीको दाममा भनिन्छ नि, फोकटमा। कहाँ मञ्जरी भाव, कहाँ सर्वोच्च गोलोकको प्रेम भक्ति, त्यसलाई छ्यापछ्याप्ती पाइने बनाउन भनेर आउनुभयो, त्यो पनि फ्रीमा, फ्रीमा। त्यही भएर महाप्रभुलाई भनिन्छ नमो महावदान्याय कृष्ण प्रेम प्रदायते। नमो महाप्रभुभन्दा उदार, महाप्रभुभन्दा चाहिँ दानवीर अवतार अथवा भगवत स्वरूप यो जगत, यो त्रिलोकमा आजसम्म कहिले पनि भएकै छैन, हैन। जुन सेवा प्राप्त गर्नको लागि ब्रह्माजीले पुष्कर तीर्थमा 60,000 वर्ष तपस्या गरेर पनि राधा माधवको त्यो प्रेम सेवा पाउन सक्नु भएन ब्रह्माजीले। ब्रह्मा, शिव, नारद जस्ता महान महान महात्माहरू, मुनिमध्ये पनि इन्द्रहरू, उहाँहरू त्यो मञ्जरी प्रेमको लागि लालायित हुनुहुन्छ, प्रार्थना गर्नुहुन्छ, लक्ष्मीजी प्रार्थना गर्नुहुन्छ, तर पनि उहाँहरूको लागि सुलभ छैन। तर कलिहत हामी जस्ता पतित पापी जीवहरूलाई दिनका दिन हामी काम क्रोधमा डुबेर बसेका कलिहत जीवहरूलाई महाप्रभुले फोकटमा दिनुभयो। त्यो कुरा लिउ फोकटमा, बस अलिकति श्रद्धा, श्रद्धावान जन हे श्रद्धावान जन, अलिकति श्रद्धा हुनेलाई महाप्रभुले दिइहाल्नुभयो। ल हेर्नुहोस्, यो त्यही भएर त महाप्रभुको जुन कृपा छ, त्यो कृपाको त्यो जुन तत्त्व, त्यो बुझ्यो भने पनि व्यक्ति पागल हुन्छ अरे कि, पागल, पागल। मान्छेले बुझेको छैनन्, त्यही भएर पागल बनेको छैनन्। मान्छेले बुझेकै छैनन्। भक्तहरू, साधक भक्तहरूलाई थाहा नै छ महाप्रभुले के ल्याएर दिनुभयो भन्ने कुरा। त्यो यदि त्यो रियालिटीमा बुझ्ने हो भने व्यक्ति यसरी बस्नै सक्दैन, ऊ पागल बन्छ, ऊ पागल। यथार्थ कुरा बताउँदैछु कि। त श्रीपाद रूप गोस्वामीले चैतन्य नाटक नामक आफ्नै ग्रन्थमा महाप्रभुको यो वदान्यलाई अझ विस्तारमा एक श्लोकमा वर्णन गर्नुभएको छ। उहाँ के भन्नुहुन्छ भन्दाखेरि महाप्रभुले के विचार गर्नुभयो अरे? के विचार गर्नुभयो अरे भन्दा भले कोही राम भक्त हुन्, भले कोही द्वारका भक्त हुन्, भले कोही नारायण भक्त हुन्, नरसिंह भक्त हुन्, जुनसुकै भावका भक्त हुन्, सख्य भावका, दास्य भावका, वैकुण्ठ भावका, कुनै पनि भावका भक्तहरू हुन्, म ती सबैलाई मञ्जरी प्रेम दिनेछु। ब्रजको सर्वोच्च प्रेम भक्तिले म तिनीहरूलाई रङ्ग्याउनेछु भनेर महाप्रभुले भन्नुभयो। रूप गोस्वामीले चैतन्य नाटकमा आफ्नो ग्रन्थमा चैतन्य नाटक अनि त्यसै गरी आएर चाहिँ विदग्ध माधव लगायतका ग्रन्थहरूमा यी कुराहरूलाई प्रकाशित गर्नुभएको छ। त्यही भएर चैतन्य महाप्रभुको वास्तविक जुन अन्तःकरणको उद्देश्य के हो त्यो बुझ्ने भनेको नै रूप गोस्वामी हुनुहुन्छ। एकदम गहिराइमा महाप्रभुको चाहिँ यो रहेछ है सेटिङ भनेर बुझ्ने भनेको चाहिँ रूप गोस्वामी। त्यही भएर श्री चैतन्य मनोभिष्टम स्थापितम येन भूतले, महाप्रभुको मनको अभिष्टलाई टक्क बुझेर यो धरतीमा ल है महाप्रभुले यस्तो यस्तो दिन भनेर आउनुभयो भन्नेवाला रूप गोस्वामी हुनुहुन्छ अरे, हैन। त्यस कारणले रूप गोस्वामीले आफ्नो ग्रन्थमा लेख्नुभएको छ कि महाप्रभुले कसैलाई भेदभाव नगरिकन, ए फलानो वैकुण्ठ भावको हो, फलानो द्वारका भावको हो, फलानो यो भावको, केही भेद नगरिकन जो जो आउनुभएको छ आफ्नो अगाडि सबलाई मञ्जरी प्रेम। महाप्रभु त सर्वशक्तिशाली सामर्थ्यशाली हुनुहुन्छ, महाप्रभु त साक्षात् प्रेम पुरुषोत्तम हुनुहुन्छ, उहाँको लागि त कुनै कुरा असम्भव छैन नि। उहाँले आफ्नो दृष्टिद्वारा मञ्जरी भाव मञ्जरी स्वरूप दिनुभएको छ। दृष्टि, उहाँको दृष्टि, उहाँले आँखाले हेरेर। अहिले वर्तमान समयमा पो सिद्ध प्रणाली चाहिन्छ, साधना गर्नुपर्छ, तर त्यो समयमा महाप्रभुको समयमा त्यो आवश्यक थिएन। सिद्ध प्रणाली कसै कसैले भन्ने गर्नुहुन्छ कोही भक्तहरूले, सिद्ध प्रणाली महाप्रभुको समयमा थिएन, अहिले किन चाहियो? हो, अहिले किन चाहिन्छ र महाप्रभुको समयमा किन आवश्यकता थिएन भन्दा महाप्रभु सर्वसामर्थ्यशाली, उहाँले हेरेर मञ्जरी स्वरूप दिनुहुन्थ्यो। हेरेर जहाँ जहाँ उहाँको जुन रेन्जमा उहाँको दृष्टि जान्थ्यो र जति पनि मानिस मात्र होइन, पेड पौधा, रूप, बोट वृक्ष, किरा फट्याङ्ग्रा, पशु पक्षी जहाँ जहाँ उहाँको दृष्टि पर्थ्यो ती सबले राधा प्रेम, मञ्जरी प्रेम प्राप्त गर्न सक्दथे, निकुञ्ज प्रेम प्राप्त गर्दथे। उनीहरूमा तुरुन्त आफ्नो स्वरूप मञ्जरी स्वरूप प्रकाशित हुन्थ्यो। उनीहरूलाई दीक्षा, उनीहरूलाई मन्त्र, केही कुराको आवश्यकता थिएन। यही त हो महाप्रभुको कृपा, हैन? सर्वसामर्थ्यशालीको कृपा, केही कुराको आवश्यकता पर्दैन, सिर्फ आफ्नो दृष्टिद्वारा सब कुरा सम्भव हुन्थ्यो। हेर्नुहोस् है, सबलाई त्यो सप्तताल वृक्ष अनि त्यसपछि आएर शिवानन्द सेनका कुकुर, ती जति पनि छन् सबलाई महाप्रभुले मञ्जरी प्रेम वितरण गर्नुभयो, हैन। महाप्रभु नवद्वीपमा मात्र लीला गर्नुभएको थियो। उहाँलाई लाग्यो म नवद्वीपमा मात्र बसेँ भने, सीमित भएँ भने केवल नवद्वीपकाले मात्रै यो ब्रजप्रेम पाउनेछन्, अब बाहिर बाहिरकाले पाउँदैनन्। मेरो अवतारको उद्देश्य त यो होइन, मैले त तीन लोकलाई यो ब्रजप्रेम वितरण गर्न भनेर आएको हुँ, फोकटमा म मिलाउन भनेर आएको हुँ। त महाप्रभुले सन्यास लिएर नवद्वीपभन्दा बाहिर सन्यास लिनुको उद्देश्य किन भन्दा उहाँ सन्यास लिएर नवद्वीपबाट बाहिर गएर उहाँ यो प्रेम वितरण गर्न चाहनुहुन्थ्यो। सारा भारतवर्ष, भारतवर्षमा मात्र यो प्रेम वितरण गरेर अब उहाँलाई सन्तुष्टि भएन, मेरो अवतारको उद्देश्य अझै पुरा भएको छैन भनेर उहाँ देवलोकमा पनि जानुभयो भनिएको छ। सारा त्रिलोक सबैतिर गएर उहाँले सारालाई ब्रह्मलोकसम्म पनि गएर उहाँले यो मञ्जरी प्रेम वितरण गर्नुभएको छ अरे। नत्र शास्त्रमा त्यत्तिकै महाप्रभुले त्रिलोकमा ब्रज प्रेम वितरण गर्नुभयो भनिएको छ, त्रिलोकमा, हैन। जब महाप्रभु आउनुभएको थियो के भएको थियो यो जगतमा त्यो समय भनेर हामी कल्पना पनि गर्न सक्छौँ। जब साक्षात् प्रेम पुरुषोत्तम पागल महाप्रभु त एक पागल प्रेमी त हो नि, पागलले कसलाई के के दिन्छ त्यो पागललाई नै थाहा हुँदैन, हैन। त महाप्रभु पागल प्रेमी हुनुहुन्थ्यो, बदान्याय हुनुहुन्थ्यो। त यो भगवत प्रेमका पागलले कसलाई प्रेम वितरण गर्नुभयो त्यो उहाँलाई नै थाहा छैन, हैन। त्यस कारणले गर्दाखेरि अब यो सिद्ध प्रणाली किन आयो त? अचम्म छ नि। सिद्ध प्रणाली किन आयो भन्दा महाप्रभु, मैले मेरो अवतार हुँदा, म धरतीमा आउँदा मैले सारा त्रिलोकलाई प्रेम दिएँ, तर अब म गएपछि मेरो यो अवदान मसँगै नजाओस्, यो अवदान अझै केही समयसम्म रहोस्, आउने पिँढीहरूले पनि यो अवदान प्राप्त गरून् भनेर महाप्रभुले यो सिद्ध प्रणालीको व्यवस्था गरिदिनु भयो। आफ्ना दुई भक्त पार्षद जगन्नाथपुरीका, जसको नाम थियो ध्यानचन्द्र गोस्वामी र गोपाल गुरु गोस्वामी, यी दुईजना। गोपाल गुरु किन भनियो भन्दाखेरि उहाँ महाप्रभुको पनि गुरु बनिदिनु भएको थियो। एकचोटि महाप्रभु चाहिँ भनिन्छ नि एउटा लीला, महाप्रभु दीर्घसङ्कट गर्नको लागि जाँदै हुनुहुन्थ्यो। अनि त्यो समयमा महाप्रभुले चाहिँ आफ्नो जिब्रो चाहिँ एकदम एकदम बन्द गरेर राख्नुभएको थियो। अनि एकजना बालक आएर महाप्रभुलाई, प्रभु हजुर कता जान लाग्नुभयो भनेर, म यस्तो यस्तो गर्न जान लाग्यो भनेर भनेपछि अनि हजुर अनि कृष्णको नाम किन लिइरहनु भएको छैन भन्दा, ओहो त्यहाँ त अपवित्र ठाउँ हो नि, अपवित्र ठाउँमा कृष्णको नाम लिनुहुन्न नि, त्यही भएर भनेर महाप्रभुले भन्नुभयो। अनि ती साना बालक, ती बालकले के भन्नु, हँ त्यस्तो कहाँ हुन्छ, त्यही बेलामा मृत्यु आयो भने, हँ त्यही बेला मृत्यु आयो भने के हुन्छ भनेर भनेपछि महाप्रभु खुसी भएर त्यो बालकलाई आलिङ्गनमा लिनुभयो। ओहो, आज जसले महाप्रभुलाई पनि शिक्षा दियो, त्यही भएर मेरो पनि महाप्रभुको पनि गुरु भनेर महाप्रभुले पनि ती भक्तलाई, ती बालकलाई आलिङ्गन गरेर आफ्नो गुरु बनाउनु भयो। त्यही भएर उहाँको नाम गोपाल गुरु राखिदिनु भयो, अर्थात् महाप्रभुको पनि गुरु, गोपालको पनि गुरु हो भनेर हो। उहाँले शक्ति सञ्चार गरेर यो सिद्ध प्रणालीको व्यवस्था गोपाल गुरु गोस्वामी, ध्यानचन्द्र गोस्वामीद्वारा अगाडि बढाउनु भयो। र आज यो सिद्ध प्रणाली महाप्रभुबाट शक्ति प्राप्त गरेर उहाँहरूले नै ग्रन्थ लेखेर आजसम्म आइपुगेको छ। हाम्रो सौभाग्य कि महाप्रभुको त्यो जुन अवदान हामीले अहिलेसम्म पनि पाइरहेछौँ। त्यसकारणले हामीले कहिले पनि सिद्ध प्रणालीलाई गलत साबित गर्ने कोसिस गर्नु नहोला। कहीँ कतै यसको दुरुपयोग भयो होला, तर एक ठाउँमा दुरुपयोग, दुई ठाउँमा दुरुपयोग होला, तर सबैतिर यसको दुरुपयोग हुन्छ भन्नु यो नितान्त गलत हो। बरु सिद्ध प्रणाली बिना हामीहरूले राधा गोविन्दको प्रेम सेवा, निकुञ्ज सेवा प्राप्त गर्न सक्दैनौँ, असम्भव छ भन्ने कुरा यो एउटा लीलाबाट सिद्ध भएको छ। यो ब्रजके सन्त नामक ग्रन्थमा राम्रोसँग बताइएको छ। एकजना भक्त हुनुहुन्थ्यो, उहाँ नवद्वीप धामबाट उहाँ वृन्दावन आउनुभएको थियो। हेर्नुहोस् है, बङ्गालबाट, नवद्वीप त होइन, बङ्गालबाट वृन्दावन आउनुभएको थियो। मातापिता सानैमा बित्नुभयो, त्यसपछि वृन्दावनमा ल म भजन गर्छु भनेर आउनुभयो। यमुना तीरमा यसो टहल्दै हुनुहुन्थ्यो। अब दीक्षा प्राप्त गर्ने उहाँको इच्छा थियो, तर कोही साधु सन्त भेट्नु भएको थिएन। अनि त्यही बेलामा भगवत प्रेरणावश एकजना सन्त, जो राधाकुण्डको तिलकधारी सन्त त्यहाँ आउनुभएको उहाँले देख्नुभयो। मन्त्र लिन्छौ भनेर सोध्नुभयो। अँ लिन्छु लिन्छु, दीक्षा लिन्छु भनेर भन्नुभयो। मन्त्र दिनुभयो अनि गुरु जानुभयो। बस मन्त्र दिनुभयो, बाबु यसरी मन्त्र जप्नु भनेर जानुभयो। अब उहाँले मन्त्र प्राप्त गर्नुभयो, तर सबैले भन्नुभयो मन्त्र मात्र पाएर हुँदैन, भजन सिक्नुपर्छ। हाम्रो किनभने गौडीय भक्ति भनेको त रागानुको भक्ति हो, ब्रजको रागानुको भक्ति भजन सिक्नुपर्छ। अब त्यसपछि उहाँ भजन सिक्नको लागि भनेर गोवर्धनमा सिद्ध कृष्णदास बाबाजीकोमा जानुभयो। सिद्ध कृष्णदास बाबाजी भनेको पनि जसलाई राधारानीले, ललिता सखीले, सनातन गोस्वामीले दर्शन दिनुभएको र यो सिद्ध प्रणालीलाई संस्थागत गर्नको लागि भनेर आदेश दिनुभएको। अब तपाईँ आफै कल्पना गर्नु, सिद्ध प्रणाली भने चान्चुन हो त, हालसालैको घटना हो, जसलाई स्वयं राधारानीले यो सिद्ध प्रणाली भक्त समाजमा राम्रोसँग शिक्षा दिनु है भनेर राधारानीले आदेश दिनुभएको रे, सनातन गोस्वामी र राधारानीले। छ कथामा आउँछ। अनि त्यही भएर त सिद्ध बाबाले चाहिँ गौर गोविन्द लीलामृत दीपिका नाम गरेको गुटिका लेख्नुभयो होइन। त छ प्रसङ्ग जब हामीले हाम्रो ज्ञानको लेभललाई, अनुभवको लेभललाई जब खुल्ला गर्छौँ, बिस्तार बिस्तार सबै कुरा बुझ्दै जान्छौँ। अनि त्यसपछि सिद्ध बाबाकोमा यी भक्त जानुभयो। भक्त गएर चाहिँ भन्नुभयो मैले मन्त्र पाएँ, दीक्षा पाएँ, अब मलाई रागानुको भजन सिकाउनुहोस् भनेर भन्नुभयो। सिद्ध बाबाले हुन्छ भनेर स्वागत गर्नुभयो, कुटीमा राख्नुभयो। तर बाबु अब भजन सिक्नको लागि तिम्रो सिद्ध प्रणाली चाहिन्छ, सिद्ध प्रणाली ल्याउ त भनेर भन्नुभयो। सिद्ध प्रणालीको नाम सुन्ने बित्तिकै ती भक्त चाहिँ छक्कै पर्नुभयो। अरे बाबा के हो यो सिद्ध प्रणाली भने, मलाई त थाहा छैन, मेरो गुरुले त मलाई मन्त्र दिनुभयो, सिद्ध प्रणाली त मलाई थाहा छैन भनेर। सिद्ध प्रणाली छैन तिमीसँग? छैन। के हो यो सिद्ध प्रणाली? सिद्ध प्रणाली भनेको साधक वा साधिकाको वृन्दावनको स्वरूप र नवद्वीपको स्वरूप अनि गुरुवर्गको परम्परा भएको आफ्नो पहिचान है, पहिचान पत्र। सिद्ध प्रणाली भनेको आफ्नो आध्यात्मिक पहिचान पत्र, स्वरूप पत्र, यो चाहियो त भनेर भन्दाखेरि उहाँले यो त मैले पाइनँ, गुरुदेवले मलाई दिनु भएन भनेपछि ल त्यसो भए यदि तिमीसँग सिद्ध प्रणाली छैन भने बाबु म तिमीलाई भजन सिकाउन सक्दिनँ। जसको सिद्ध प्रणाली हुँदैन उसलाई राधा गोविन्दको सेवा प्राप्तिमा अधिकार नै हुँदैन। यहाँ त्यही लेखेको छ, हेर्नुहोस् है, त्यही भनेको छ, जिसके पास प्रणाली नहीं होता उसको राधा गोविन्द के सेवा में अधिकार नहीं होगा, रागानुगा भजन में अधिकार नहीं होगा। लेख्नु हेर्नुहोस् है, राधा गोविन्दको तिमीले दर्शनै पाउँदैन बाबु, अब तिमी त समस्यामा पऱ्यौ भनेर भन्नुभयो सिद्ध बाबाले। त्यो भनेपछि त ती भक्त त एकदम पसिना चट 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 हुन थाल्यो। लौ न नि के भयो कसो भयो, अब ला मेरो बर्बाद हुने भयो कि क्या हो भनेर चाहिँ उहाँ त एकदम रुन थाल्नुभयो, धुरु धुरु रुन थाल्नुभयो। मलाई जसरी पनि कृपा गर्नुहोस्, किनभने तपाईँले मलाई फेरि पुनः दीक्षा दिनुहोस् भनेर। अँ म त्यो गर्न सक्दिनँ, किनभने त्यो बेलामा एकदम कडा नियम थियो। कडा नियम के थियो भन्दाखेरि दीक्षाको विषयमा एकदम सावधानी। भन्न खोजेको यदि कहीँ कतै कोही दीक्षित भएको छ भने उसलाई पुनः दीक्षा कहीँ कतै कसैले पनि दिँदैन थियो होइन। त उहाँको त दीक्षा भइसकेको थियो, यमुना तीरमा मन्त्र पाइसक्नु भएको थियो।
अब के गर्ने, अब कसो गर्ने, छटपटाट भयो। त्यसपछि कृष्णदास बाबाजीले के भन्नुभयो भन्दा, बाबु तिमी अब पिर नगर, तिमी राधाकुण्डमा जाऊ, राधाकुण्डमा गएर तिमी अब राधारानीसँग खुब पुकार गर, प्रार्थना गर, राधारानीले जरुर तिम्रो समस्या समाधान गरिदिइबक्सन्छ, अब अरू कुनै उपाय छैन, हरिनाम खुब हरिनाम जप्नु, राधाकुण्डमा जानु भनेर चाहिँ पठाइदिनु भयो। र ती भक्त राधाकुण्डको तिरमा आएर खुब आलाप विलाप गरेर, खुब आँसु झारेर, हे राधारानी मलाई दया गर्नुहोस्, म माथि करुणा गर्नुहोस्, मेरो उद्धार गर्नुहोस् भनेर चाहिँ खुब रुनी कराउने प्रार्थना, धेरै समय प्रार्थना गर्दाखेरि पनि राधारानीबाट कुनै सङ्केत आएन। अनि अन्तिममा लौ मेरो जिन्दगी अब यस्तै हुने भयो, मैले राधा गोविन्दको सेवा प्राप्त गर्न सक्ने भइनँ, अब म जुन उद्देश्यको लागि जन्मिएँ अब मेरो जीवन असफल हुने भयो, बर्बाद हुने भयो भनेर उहाँले के गर्नुभयो भन्दा एउटा गोवर्धन शिला, अब यो शरीर राखेर के काम, यो जीवन राखेर के काम भनेर चाहिँ गोवर्धन शिला आफ्नो खुट्टामा बाँधेर बेरेर अब म आफ्नो प्राण विसर्जन गर्छु भनेर यमुना तिर के अरे राधाकुण्डमा हाम फाल्नुभयो। हेर्नुहोस् है, रियल हो, ब्रजके सन्तमा आउँछ यो कथा। राधाकुण्डमा हाम फालेपछि उहाँ राधाकुण्डको तल खाइ पिँधमा पुग्नुभयो। पिँधमा पुगिसकेपछि अब अचम्म के भयो भन्दाखेरि उहाँलाई अब राधारानीले नै वर्णन आउँदछ, साक्षात् राधारानी करुणामयले नै राधाकुण्डको त्यो जुन पिँधबाट झिकेर ल्याएर किनारमा राखिदिनु भयो। हेर्नुहोस् है, यो रियल हो, किनारमा राखिदिनु भयो। र त्यसपछि हातमा एउटा शिलापत्र, एउटा ढुङ्गो भनिन्छ, एउटा यस्तो पातलो खालको ढुङ्गोमा, अनि त्यसपछि आएर उहाँको मञ्जरी स्वरूपको विवरण, उहाँको प्रणाली भनौँ, साक्षात् राधारानीले प्रणाली त्यहाँ लेखिदिएर तिमी फलानु मञ्जरी हौ, तिम्रो यो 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 भनेर सिद्ध प्रणाली दिएर राधारानी अन्तर्धान भइबक्स्यो। अनि जब ती भक्त बिउजनु भयो, बिउजेपछि त अरे म त राधाकुण्डमा हाम फालेको थिएँ, मलाई कसले यहाँ ल्याएर राखिदियो होइन किनारमा, अनि साथै हातमा त्यो ऊ पत्र छ, पत्रमा लेखिएको छ, लिएर सिधै कृष्णदास बाबाजीकोमा जानुभयो। अनि बाबाजी यस्तो यस्तो घटना घट्यो हेर्नुहोस् न, म त हाम फालेको थिएँ यस्तो यस्तो। बाबाजीले ठ्याक्कै हेर्नुभयो, ल राधारानीको कृपा भयो बाबु तिमीलाई, तिमीले पाउनुपर्ने कुरो पायौ, अब तिमी जानु, तिमी सूर्यकुण्डमा गएर भजन गर्नु, ल यसरी यसरी भजन गर्नु र तिमी अधिकारी भयो अब भनेर भन्नुभयो। अनि राधारानीले फेरि यी भक्तलाई दर्शन दिएर भन्नुभयो, अब तिमी भजन गर्नु, तर तिमीले दीक्षा कसैलाई पनि नदिनु, भजन गर्नु, तिमीले मलाई प्राप्त गर्दछौ भनेर राधारानीले आदेश दिइबक्स्यो। अनि यी महान सन्त पछि गएर सिद्ध मधुसूदन दास बाबाजी भनेर कहलिनुभयो। ब्रजका सिद्ध बाबाहरूमध्ये एक सिद्ध बाबा मधुसूदन दास बाबा, जसको लीला यस्तो छ, कथा यस्तो छ। त्यसकारणले सिद्ध प्रणाली भने कति महत्त्वपूर्ण रहेछ ल हेर्नुहोस् है। बिना सिद्ध प्रणाली कसैले पनि राधा गोविन्दको सेवा पाउन नसक्ने अथवा निकुञ्ज सेवा, राधा कृष्णको दर्शनै उनले पाउन सक्दैन, असम्भव भनेर भनियो। अब कृष्णदास बाबाजी महाराज साक्षात् राधारानीले सिद्ध प्रणाली आएर दिनुभयो भनेपछि सिद्ध प्रणाली कुनै साधारण कुरो होला त होइन? हो, कसै कसैलाई अब साक्षात् राधारानीले आएर कृपा गरिबक्सन्छ, भगवान्ले नै आएर दिइबक्सन्छ, तर सबैको केस त्यस्तो हुँदैन होइन। हामीहरूलाई गुरु परम्पराबाट जानुपर्ने हुन्छ कि अब म पनि राधारानीले कृपा गरे जसरी नै राधारानीकै हातबाट म सिद्ध प्रणाली पाउँछु भनेर बस्छौँ भनेदेखि त त्यसको लागि त अब गिरिराज शिला खुट्टामा बेरेर राधाकुण्डमा हाम फाल्नुपर्छ। अब हामीमा त्यस्तै कृपा होला भन्ने पनि ग्यारेन्टी छैन, उल्टो हाम्रो प्राण जान सक्छ, हामी अकालमा मर। त्यस कारणले सबभन्दा राम्रो अहिले महाप्रभुले जुन यो गोपाल गुरु गोस्वामी र ध्यानचन्द्र गोस्वामीद्वारा जुन प्रणाली, जुन पद्धति स्थापना गराउनु भएको छ, जुन भक्तलाई सिद्ध प्रणाली दिने जुन परम्परा हो, यो परम्परामा रहेर यदि हामी सिद्ध प्रणाली प्राप्त गरेर रागानुग भक्तिमा लाग्छौँ भनेदेखि हाम्रो पनि ठ्याक्कै त्यही हुनेछ जस्तो महाप्रभुको समयमा महाप्रभुले आफ्नो दर्शनद्वारा स्वरूप दिनुभएको थियो, त्यस्तै गरेर यो एउटै हो, यो फरक छैन, फरक छैन, यति हो। यसको लागि अलिकति भजन गर्नुपर्छ, गुरुबाट प्राप्त गर्नुपर्छ, त्यही हो, त्यही कुरो परम्पराबाट आएको हो। महाप्रभुले दुईजनाद्वारा, एक नित्यानन्द प्रभु र अर्को ध्यानचन्द्र र गोपाल गुरु गोस्वामीद्वारा यो प्रणालीलाई आजसम्म पनि विस्तार गराइबक्स्या छ। अब कहिलेसम्म यो अगाडि बढ्छ त्यो चाहिँ थाहा छैन, तर आजसम्म जेन तेन यो परम्परा टिकिरहेको छ, मञ्जरी सेवा परम्परा है। त्यस कारणले गर्दा कहिले पनि सिद्ध प्रणालीमाथि गलत अर्थ नलाउँ। मञ्जरी भाव उपासना यो अत्यन्त दुर्लभ छ, अत्यन्त दुर्लभ हुँदै गइरहेछ, यो पाउनै बडा कठिन हुँदै गइरहेको छ। होइन, रियल परम्परा पाउने किन भन्दाखेरि जुन कुरो एकदम स्पेसल हुन्छ, सर्वोच्च हुन्छ, त्यो एकदम कम हुन्छ कि, एकदम कम हुन्छ त्यो, एकदम त्यसको भनिन्छ दुर्लभ। मैले भने नि एक सिँगे गैँडा कति दुर्लभ हुन्छ, त्यस्तै दुर्लभ हुँदै जान्छ होइन। त्यस कारणले गर्दाखेरि यहाँहरू सबैलाई धन्यवाद। जय जय श्री राधे, हरे कृष्ण हरे कृष्ण।
महाप्रभुले एक श्लोकमा के पनि भन्नुभएको छ भन्दाखेरि बाह्य अन्तर एहार दुहित साधन, बाह्य साधक देहे करे श्रवण कीर्तन, मने निज सिद्ध देह करे भावना, रात्रि दिने करे कृष्ण ब्रजे कृष्णेर सेवन। हेर्नुहोस् है, त सिद्ध प्रणाली कुनै ढोङ पाखण्ड अथवा सहजियावाद होइन, यो एकदम साइन्टिफिक छ, एकदम वैज्ञानिक छ। स्वयं यसको संस्थापक महाप्रभु हुनुहुन्छ। महाप्रभुले नै भनिबक्स्या छ कि मने निज सिद्ध देह, हैन, बाह्य शरीरले श्रवण कीर्तन गर्नु, तर मानसी देह अर्थात् सिद्ध देहले सधैँभरि ब्रजका कृष्ण राधा कृष्णको चिन्तन गर्नु, लीला चिन्तन गर्नु भन्ने महाप्रभुकै आदेश हो। यसलाई हामीहरूले गलत भनेर, यसलाई हामीहरूले अपव्याख्या गरेर हामी महाप्रभुको चरणको अपराधी बन्नुहुन्न। बरु हामीहरू यसलाई अझ बुझेर, अझ यसको गहिराई, यसको विज्ञानलाई बुझेर बरु हामी यसबाट लाभान्वित बन्न सक्यौँ भनेदेखि यो हाम्रो लागि हितकारी हुन सक्छ भन्ने मलाई लाग्छ। राधे राधे, निताई गौर प्रेमानन्दे, हरे कृष्ण।